नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 1 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सम्पत्तिको सो घोषणा हुन सक्छ छानबिनको प्रमाण शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणले व्यापक चर्चा पाएको छ। स्रोतभन्दा परिमाण ठूलो देखिएको भन्दै सडकदेखि सामाजिक सञ्जालसम्म टीकाटिप्पणी भइरहेको छ। सम्पत्ति विवरणमा देखिएको हदबन्दी भन्दा धेरै जग्गा र सुनको परिमाणले कानुनी प्रश्न पनि सँगै उठाइदिएको छ। विगतदेखि नै सुनलाई कालो धन र व्यवस्थापनको माध्यमका रूपमा प्रयोग गरिँदै आएको आरोप छ। सुन देखाउन सजिलो हुने भए पनि त्यसको वास्तविक स्रोत पुष्टि गर्न भने कठिन हुन्छ। कानुन बनाउने वर्ष बन्दै 2083 शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले शासकीय सुधारका लागि ल्याएको 100 बुँदे कार्यसूची कार्यान्वयन भएमा 15 वरिपरि कानुन संशोधन र कानुन बन्नेछन्। समयमा कानुन नबन्दा नागरिकले अधिकार नपाएको लगायतका गुनासो आइरहेको छ। संसदको नयाँ नियम गोप्य कोठामा शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सञ्चालनका सम्बन्धमा संसदले नयाँ नियमावली बनाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद गणेश पराजुलीको सभापतित्वमा रहेको नियमावली मस्यौदा समितिको काम भने गोप्य कोठामा हुँदै आएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको सभाकक्षमा चैत 25 गतेदेखि मस्यौदा समितिको बैठक लगातार बसिरहेको छ। सोमबारसम्म 6वटा बैठक सकिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। नयाँ श्रम स्वीकृति खोल्न चौतर्फी माग शीर्षकमा समाचार प्रकाशित भएको छ। इरान वा अमेरिकाबाट आउने ड्रोनले नयाँलाई मात्र लाग्ने र पुरानालाई नलाग्ने भन्ने कुनै ग्यारेन्टी हुन्छ भन्ने प्रश्न उठाउँदै वैदेशिक रोजगारीको नयाँ श्रम स्वीकृति खोल्न दबाब बढेको छ। म्यानपावर कार्यालयमा हजारौं भिसा खेर जाँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वीकृति रोकिँदा एक महिनाको अवधिमा 35 देखि 38 हजार कामदार समस्यामा परेको अनुमान गरिएको छ। दोस्रो पृष्ठमा लागौँ। नयाँ वर्षको सन्देशमा पूर्व राजाको टिप्पणी, देश प्रयोगशाला जस्तै बन्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। लाल बकैया नदीमा निर्माणाधीन पुलको कामले लियो गति शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। टोकियोमा मोना फेस्टिभल सम्पन्न शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। मन्दिर क्षेत्रमा रेस्टुरेन्ट सञ्चालन गर्न र माछा मासु बिक्रीमा कडाई शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वर्गीय गौरीनारायण श्रेष्ठ मध्याह्न पत्रकारिता पुरस्कार अर्याल र उमाकान्त पौडेल स्मृति पत्रकारिता पुरस्कार दवाडीलाई प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। नागार्जुन नगरपालिकाको सडक मापदण्ड पुनर्विचारको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। छात्रवृत्ति वितरण सार्वजनिक गर्न विद्यालयलाई मन्त्रालयको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मन्त्रीहरूको सम्पत्तिको आय स्रोत खुलाउन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। प्रदेश सरकार खारेजी होइन सुधार शीर्षकमा शुक्र ऋषि चौलागाईले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ वर्ष नयाँ पुस्ताको नेतृत्व शीर्षकमा छवि सापकोटाले विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। शुभ रहोस् वर्ष 2083 शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। बितेर गएको वर्ष 2082 उथल पुथलको वर्ष बन्न पुग्यो। नेपाली राजनीतिमा ठूलो उतार चढाव ल्याउँदै यो वर्ष बिदा भएको छ। दशकौं लामो सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका पुराना दलहरूको वर्चस्व यसै वर्ष भत्कियो। मुलुकको शासन व्यवस्था नयाँ वैकल्पिक शक्तिको हातमा आइपुग्यो। सिंहदरबार मात्रै होइन, समग्र राजनीतिमै परिवर्तन देखियो। राजनीति र शासन सत्तामा पुस्तान्तरण भयो। निरन्तरताभित्रको यो क्रमभङ्गताले जनताको आकांक्षा र परिवर्तनको चाहनालाई प्रतिबिम्बित गरेको छ। त्यस अर्थमा यो वर्ष स्मरणीय रहनेछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौँ। रियल इस्टेटमा चहल पहल बढ्दै कारोबार 1 खर्ब नाग्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। जीवन विकास युनिक र मानुषीको मर्जर सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। वैशाखका लागि बैंकले घटाए ब्याजदर शीर्षकमा समाचार प्रकाशित भएको छ। 15 दिनभित्र आयातित वस्तुमा एमआरपी राख्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। पश्चिम एसिया द्वन्द्व, मल अभावले खाद्य सङ्कटको चिन्ता शीर्षकमा छवि सापकोटाले समाचार लेखेका छन्। 640 मेगावाट कालीगण्डकी जलविद्युत आयोजना निर्माण हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। वर्षको अन्तिम सेयर बजारमा गिरावट शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल टेलिकमको नयाँ अफर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौँ। ब्लकबस्टर अवार्ड 2082 विपिन कार्की र मिरुना मगर वर्ष उत्कृष्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रदर्शनमा पहाड प्रिमियरमा रुचाइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। 380 कलाकारको अभिनय रहेको साउबाको ट्रेलर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। प्रधानमन्त्री कप क्रिकेट उपाधिका लागि आर्मी र सुदूरपश्चिम भिड्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। रुवान्डामा खेल्ने नेपाली महिला क्रिकेट टोलीको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको विजयी सुरुवात शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।